रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
निर्मला पन्त हत्याका दोषी पत्ता लगाई कारवाही गर्न प्रधानमन्त्री देउवाको निर्देशन। मन्त्री परिषद विस्तारमा पार्टी सभापति तथा प्रधानमन्त्री देउवाले कुनै छलफल नगरेको भन्दै इतर पक्ष असन्तुष्ट। मन्त्री परिषद विस्तार नहुँदा सरकारकै प्राथमिकता कार्यान्वयनमा समस्या। हालसम्म 13,98,168 जनाले कोभिड-19 विरुद्ध खोपको पूर्ण मात्रा लगाइसकेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको दावी। पछिल्लो 24 घण्टामा 2237 जनामा कोरोना संक्रमण पुष्टि। नेकपा एमाले भित्रको आन्तरिक कलहको असर संसदीय समितिमा समेत देखियो। पार्टीमा बाटो बिराएकालाई फर्केर आउन पार्टी अध्यक्ष ओलीको आग्रह। भारतका विभिन्न स्थानमा जारी मनसुनी वर्षाका कारण आएको बाढी पहिरोमा परी 135 बढीको मृत्यु, कैयौं बेपत्ता। र अक्टोबरमा साफ फुटबल आयोजना गर्न नेपाललाई औपचारिक प्रस्ताव। फुटबल प्रशिक्षक अल्मुताइरीको राजीनामा घोषणापछि नेपाली फुटबल तरंगित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म पार्वता। समाचार अब विस्तारमा।
प्रधानमन्त्री शेरबहादुर देउवाले निर्मला पन्त हत्याका दोषी पत्ता लगाई कारवाही गर्न निर्देशन दिनुभएको छ। बालुवाटारमा गृहमन्त्री बालकृष्ण खाँड र प्रहरी महानिरीक्षक शैलेश थापालाई बोलाएर निर्मलाका हत्यारा पत्ता लगाई तत्काल कारवाही गर्न निर्देशन दिनुभएको हो। प्रधानमन्त्री देउवाले निर्मलाको हत्या भएको 3 वर्ष पुगेको दिन आज गृहमन्त्री खाँड र आइजिपी थापालाई बालुवाटार बोलाएर पन्त हत्यासँग सम्बन्धित हालसम्मको अनुसन्धानबारे जानकारी लिनुभएको छ। उहाँले तत्काल दोषी पत्ता लगाई कारवाही गर्न पनि निर्देशन दिएको प्रधानमन्त्री देउवाको सचिवालयले जनाएको छ। आज निर्मलाका आफन्तले कञ्चनपुरमा हत्यारा पत्ता लगाउन माग गर्दै प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्री र गृहमन्त्रीलाई ज्ञापन पत्र बुझाएका थिए। कञ्चनपुरकी बालिका निर्मलाको 2075 साउन 10 गते बलात्कारपछि हत्या भएको थियो। भीमदत्त नगरपालिका 18 निम्बुखेडा स्थित साथीको घरमा गएकी उनको भोलिपल्ट महेन्द्रनगर उलटाखाम सडक छेउ उखुबारीमा शव भेटिएको थियो।
नेपाली कंग्रेस इतर पक्षले मन्त्री परिषद विस्तारमा पार्टी सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले कुनै छलफल नगरेको भन्दै असन्तुष्टि व्यक्त गरेको छ। आसन्न 14औं महाधिवेशन, क्रियाशील सदस्यता वितरण र नवीकरणमा देखिएको विवाद समाधान लगायतका विषयमा छलफल गर्न बसेको इतर पक्षको बैठकमा वरिष्ठ नेता रामचन्द्र पौडेलले मन्त्री परिषद विस्तारमा सभापतिले अहिलेसम्म कुनै छलफल र परामर्श नगरेको बताउनुभयो। नेताहरूले बैठकमा सरकार गठनका विषयमा चासो राखेका थिए। बैठकमा क्रियाशील सदस्यता छानबिन समितिका सदस्यले अहिलेसम्मको कार्य प्रगति जानकारी गराएका थिए। बैठकले क्रियाशील सदस्यता छानबिन छिटो सक्न निर्देशन दिएको छ। नेताहरूले क्रियाशील सदस्यता वितरण र नवीकरणमा देखिएको विवाद समाधान गर्न सम्बन्धित जिल्लाका प्रतिनिधिसँग सहकार्य गर्न सुझाएका थिए। बैठकमा नेताहरूले 14औं महाधिवेशनको कार्यतालिका कुनै पनि हालतमा सार्न नहुने तर्क गरेका छन्। हिजो बसेको कंग्रेस पदाधिकारी बैठकले क्रियाशील सदस्यता विवाद र कोरोना भाइरस संक्रमण जोखिम देखाउँदै वडा तहको निर्वाचन स्थगित गर्ने निर्णय गरेको थियो।
अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
कंग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वमा नयाँ सरकार गठन भएको करिब 2 साता हुन लाग्दा समेत मन्त्री परिषद विस्तार नहुँदा सरकारको कार्य सम्पादन प्रभावित बनेको छ। विशेष गरी विज्ञहरूले कोरोना संक्रमणको तेस्रो लहरको जोखिम पनि नजिकिएको भनेर चेतावनी दिइसकेको अवस्थामा स्वास्थ्य तथा जनसंख्या मन्त्रालय काम बढी प्रभावित भएको छ। सत्ता गठबन्धनमा आबद्ध कुनै दल आन्तरिक विवादमा फस्नु र कुनै दलमा मन्त्रीका आकांक्षी धेरै देखिँदा तत्काल मन्त्रिपरिषद विस्तार हुने सम्भावना पनि न्यून देखिन्छ। यसले गर्दा सरकारको प्राथमिकतामा स्वास्थ्य क्षेत्र नपरेको हो कि भनेर प्रश्न उब्जन थालेका छन्।
शपथ लिएकै दिनदेखि कोरोना संक्रमणले गालेको स्वास्थ्य क्षेत्र नै आफ्नो प्राथमिकतामा रहेको बताउँदै आएका प्रधानमन्त्री शेरबहादुर देउवाले 2 साता बित्न लाग्दा समेत तालुकदार स्वास्थ्य मन्त्रालयमा मन्त्री नियुक्त गर्न सक्नु भएको छैन। यसो त प्रधानमन्त्री नियुक्त भएकै दिन 5 सदस्यीय मन्त्रीमण्डल गठन गरे पनि स्वास्थ्य मन्त्रालयलाई प्राथमिकतामा राख्न नसकेको भनेर प्रधानमन्त्रीको आलोचना अझै पनि भइरहेको छ। दलहरू आन्तरिक किचलोमा फसेको र मन्त्री बन्ने आकांक्षीको संख्या धेरै हुँदा त्यसलाई मिलाएर मन्त्रीमण्डल विस्तार गर्न अझै केही दिन लाग्ने देखिएको छ। पहिलो मन्त्रीमण्डल गठन गर्दा नै स्वास्थ्यलाई प्राथमिकतामा राख्नुपर्ने सरकारले 2 साता बित्न लाग्दा समेत मन्त्री गठन गर्न नसक्नु दुखद भएको जनस्वास्थ्य विज्ञ डाक्टर समीर मणि दीक्षित बताउँछन्।
अहिले हामीलाई खोपको अभाव छ, अस्पतालमा अप्ठ्यारो छन्, मान्छेको मृत्यु भइरहेछ, मान्छे बिरामी भइरहेछ। त्यस्तो बेलामा स्वास्थ्य मन्त्रालयमा यो नेतृत्वदायी भूमिका खेल्ने मन्त्री त चाहियो नि। तपाईँ कसो विचार गर्नु भन्दाखेरि खोप किन्नमा त मन्त्रीको चाहियो नि त संलग्नता, होइन? अब त्यसै गरी परीक्षणको कुरा छ, त्यसै गरी अब कति कुरा पूर्वाधारहरू बनाउने कुरा छ, विभिन्न जोखिम घटाउने कामहरू छन्। यी सबै कुराहरूलाई त नेतृत्व त चाहियो नि। नेतृत्व नभएको मन्त्रालयले राम्रोसँग काम गर्न सक्दैन नि।
कोरोना संक्रमणको दोस्रो लहर नसकिँदै तेस्रो लहरको जोखिम बढेको भन्दै स्वास्थ्य विज्ञहरूले चिन्ता व्यक्त गर्दै आएका छन्। हुन पनि केही समय स्थिर रहेको संक्रमणको ग्राफ फेरि क्रमशः उकालो लाग्न थालेको छ। त्यसका बावजुद स्वास्थ्य पूर्वाधार अझै पनि तयारी अवस्थामा छैनन्। तेस्रो लहरमा बढी जोखिममा बालबालिका पर्ने बताइए पनि अधिकांश अस्पतालमा पर्याप्त पीआईसीयू र एनआईसीयू सुविधा छैन। संक्रमण दर 81 बढे चाप थाप्न सक्ने अवस्थामा अस्पतालहरू छैनन्। यस्तो अवस्थामा आवश्यक योजना निर्माण गर्नेदेखि निर्णयसम्म गर्न सक्ने तहलाई खाली राख्न नहुने पूर्व स्वास्थ्य सचिव सेनेन्द्र राज उप्रेती बताउँछन्।
मन्त्रालयको नेतृत्व नहुँदाखेरि अहिले सचिवजीहरू दुईजना हुनुहुन्छ, मन्त्रीजी हुनुहुन्न, पोर्टफोलियो प्राइम मिनिस्टरले हेरिराख्नु भएको छ। त्यसो गर्दाखेरि अलिकति प्राइम मिनिस्टरसँग त डे टु डे बस्न, यसको बारेमा विवेचना गर्न, के गर्ने भन्ने दैनिक रूपमा चाहिँ काम गर्न एक्सेस त्यो अलिकति कठिन हुन्छ। त्यसैले यो स्वास्थ्य मन्त्रालय जस्तो, स्वास्थ्य मन्त्री जस्तो पदलाई यस्तो महामारीको पिरियडमा चाहिँ नि भर्नलाई, नियुक्त गर्नलाई ढिलो नगर्दा फाइदै फाइदा गर्थ्यो। अब ढिलो हुँदा यसले धेरै कुरामा डिलेजहरू गर्छ कि।
वर्तमान सरकारले प्राथमिकतामा राखेको भनिएको खोप खरिदकै लागि पनि मन्त्री स्तरमा हुने निर्णय महत्वपूर्ण हुन्छ। मन्त्री नियुक्त नभए पनि प्रशासनिक संयन्त्रबाट नियमित काम भने भइरहेको स्वास्थ्य मन्त्रालयको भनाइ छ। यद्यपि केही असहजता भने निम्तिएको मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर मणि अधिकारी बताउँछन्।
यसमा मन्त्रालयका उच्च पदस्थ अधिकारीहरूसँग सम्माननीय प्रधानमन्त्रीज्यू आफैले स्वास्थ्य मन्त्रालयको जिम्मेवारी लिएर हेरिराख्नु भएको हुनाले केही हिसाबले हामीलाई सहज पनि छ निर्णय गर्न लागि राज्यको उच्च नेतृत्वसँगै मन्त्रालयका उच्च उच्च ओहदामा रहनुभएका व्यक्तिहरूको समन्वय काम गर्न, निर्देशन पाउनलाई। र अब सम्माननीयज्यूको समय यावत कुराहरू हामीले धेरैवटा निकायहरू हेर्नुपर्ने गर्नुपर्ने भएको हुनाले समयको कुरा, व्यवस्थापन कुराहरूले केही हदसम्म चुनौतीहरू हुन सक्छ, तर कामहरू रोकिने, अप्ठ्यारै हुने त्यस्तो अवस्था हुँदैन।
सर्वत्र आलोचनापछि प्रधानमन्त्रीले अब स्वास्थ्य र परराष्ट्र मन्त्रालयलाई प्राथमिकतामा राख्दै चाँडै मन्त्रीमण्डल विस्तार गर्ने बताउँदै आउनु भएको छ। तर गठबन्धनका कुन दललाई कसरी कुन मन्त्रालयको जिम्मेवारी दिने भन्ने अझै सहमति भइसकेको छैन। यस्तो अवस्थामा मन्त्रीमण्डल विस्तार अझै धकेलिने सम्भावना छ। सत्ता गठबन्धनमा रहेको माओवादी केन्द्रका नेता वर्षमान पुन भने स्वास्थ्य संवेदनशीलतालाई ध्यानमा राखेर चाँडै मन्त्री परिषद विस्तार हुने दावी गर्छन्।
खास गरी सरकारको एउटा महत्वपूर्ण गठबन्धन मध्येको जनता समाजवादी पार्टीको निर्वाचन आयोगमा मुद्दा चलिरहेको छ आधिकारिकताबारे, त्यो अन्तिम समयमा पुगेको छ। त्यो टुङ्गिने बित्तिकै सरकार विस्तार हुन्छ। र त्यसका साथै माधव कुमार नेपालजीले पनि यो सरकारलाई समर्थन गर्नुभएको छ। यद्यपि कानुनी रूपमा केही जटिलताहरू छन्, तैपनि उहाँहरूको पनि सरकारमा सहभागिताको सम्भावना छ। यो सबै कुरो सरकारमा सहभागी हुने या नहुने निर्णय भइसकेपछि छिटै सरकार विस्तार हुन्छ।
कोभिड महामारीको दोस्रो लहरको त्रास कम नहुँदै तेस्रो लहरको जोखिम बढिसकेको छ। जोखिमबाट हुन सक्ने क्षति न्यूनीकरणका लागि अब नाकाबन्दी र प्रतिबन्ध भन्दा पनि खोप मात्रै उत्तम विकल्प हुन सक्छ। खोप खरिददेखि कोरोना संक्रमणको उपचारसम्मको सहज व्यवस्थापनका लागि अन्य मन्त्रालयलाई थाँती राखेर भए पनि तालुकदार मन्त्रालयमा तत्कालै योग्य व्यक्ति पठाउन ढिलो गर्नुहुन्न। अन्यथा पहिलो लहरबाट पाठ नसिकेका कारण दोस्रो लहरमा भोगेको क्षतिभन्दा ठूलो क्षति तेस्रो लहरमा नआउला भन्न सकिन्न। रेडियो कान्तिपुरका लागि प्रतीक्षा खनाल।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
डायरीमा अब बाँकी प्रसङ्ग। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हालसम्म 33,83,038 जनाले कोभिड-19 विरुद्धको खोपको पहिलो मात्रा लगाएका छन्। यस्तै 13,98,168 जनाले पूर्ण मात्रा लगाइसकेको मन्त्रालयले जनाएको छ। जसमध्ये कोभिसिल्ड खोपको पहिलो मात्रा लगाउनेको संख्या 18,28,484 रहेको छ भने दुवै मात्रा लगाउने 4,60,308 जना रहेका छन्। यस्तै भेरोसेलको पहिलो मात्रा 15,54,554 जनाले लगाएका छन् भने 6,94,555 जनाले दोस्रो मात्रा लगाइसकेका छन्। अमेरिकाले अनुदानमा उपलब्ध गराएको जोन्सन एन्ड जोन्सन कम्पनीको कोभिड विरुद्धको खोप लगाउनेको संख्या हालसम्म 2,43,315 रहेको मन्त्रालयले जनाएको छ। यो खोप एक मात्रा लगाए पुग्छ। यसैबीच पछिल्लो 24 घण्टामा नेपालमा 2237 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 10,569 PCR परीक्षण गर्दा 1,539 र 3,265 एन्टिजेन परीक्षणबाट 698 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। जसमध्ये काठमाडौँमा 468, ललितपुरमा 89 र भक्तपुरमा 67 गरी 624 जनामा संक्रमण पुष्टि भएको हो। सोही अवधिमा 2050 जना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा सबैभन्दा धेरै 21 देखि 30 वर्ष उमेरसम्मका 384 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। मुलुकका विभिन्न अस्पतालका आइसियुमा 666 र भेन्टिलेटरमा 168 जनाको उपचार भइरहेको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 18 जना कोरोना संक्रमितको मृत्यु भएसँगै नेपालमा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 9,713 पुगेको छ।
कंग्रेस सांसद उमेश श्रेष्ठ स्वास्थ्य तथा जनसंख्या राज्यमन्त्रीमा नियुक्त हुनुभएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले सांसद श्रेष्ठलाई राज्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। राष्ट्रपति कार्यालयद्वारा जारी विज्ञप्तिमा संविधानको धारा 76 को उपधारा 9 बमोजिम श्रेष्ठलाई राज्यमन्त्रीमा नियुक्त गरेको उल्लेख छ। श्रेष्ठको नियुक्तिसँगै प्रधानमन्त्री सहित मन्त्रीपरिषद 6 सदस्य बनेको छ। यसअघि प्रधानमन्त्री शेरबहादुर देउवाको मन्त्रीमण्डलमा कानूनमा ज्ञानेन्द्र बहादुर कार्की, गृहमा बालकृष्ण खाँड, अर्थमा जनार्दन शर्मा र ऊर्जा मन्त्रीमा पम्फा भूषाल नियुक्त भइसकेका छन्।
नेकपा एमाले भित्रको आन्तरिक कलहको असर संसदीय समितिमा समेत देखिएको छ। प्रतिनिधि सभा पुनर्स्थापनापछि पहिलो पटक आज बसेको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा एमालेका दुई पक्षबीच भनाभन भएको हो। बैठकमा एमाले वरिष्ठ नेता माधव कुमार नेपालले प्रतिनिधि सभा पुनर्जीवित भएको भन्दै खुसी व्यक्त गर्नुभयो। उहाँले संघर्षबाट संसद पुनर्स्थापना भएको बताउनुभयो। नेपाल लगायतका नेताले बोलेको केही समयपछि बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओली पक्षका सांसद नारद मुनि राणा प्रवेश गर्नुभयो। आफ्नो बोल्ने पालो आएपछि उहाँले संसदलाई जनताले नभई सर्वोच्च अदालतले पुनर्स्थापना गरेको बताउनुभयो। उहाँले संसद चाहिनेहरू वैशाख 27 गते ओलीले प्रधानमन्त्रीमा विश्वासको मत लिइरहेका बेला कहाँ थिए भन्दै प्रश्न गर्नुभयो। त्यसपछि समिति बैठकमा एमालेका दुवै पक्षका नेताहरूको भनाभन भएको थियो। आक्रोशित भएको नेता नेपाल समूहका सांसदले राणालाई प्रतिगमनका मतियार भन्दै गाली गरेका थिए।
यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीमा बाटो बिराएकालाई फर्केर आउन आग्रह गर्नुभएको छ। अखिल नेपाल महिला संघ अनेम संघको सचिवालयको प्रथम बैठकलाई आज भर्चुअल मार्फत सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। यसअघि पनि बाटो बिराएकालाई आम माफी दिने घोषणा गर्नुभएको थियो। देशको सबैभन्दा बढी जनसंख्या एमालेमा रहेकाले परिपक्व राजनीतिक पार्टीको भएको उहाँको दावी थियो। अध्यक्ष ओलीले एमाले पनि भन्न नछाड्ने, अनुचित क्रियाकलापमा सहभागी हुने क्रियाकलाप अपराध विषय भएको र यसले लोकतान्त्रिक आन्दोलनलाई असर पारेको उहाँले बताउनुभयो। संघका संयोजक थम्माया थापाले पार्टीलाई संगठित भएर अगाडि बढाउनु पर्ने र यसका लागि योजनाबद्ध तरिकाले अघि बढ्नुपर्नेमा जोड दिनुभयो।
एमाले उपाध्यक्ष भीम रावलले विगतका गल्ती र कमजोरीको समीक्षा गरेर कार्यदलले दिएको सुझाव अनुसार पार्टी गतिविधि अगाडि बढाउनु पर्ने बताउनु भएको छ। एकता अभियान सञ्चालन गरिरहेका एमालेका 27 जना सांसदहरूसँगको सिंहदरबारमा भएको छलफलमा रावलले कार्यदलले दिएको 10 बुँदे सहमति अनुसार अघि बढ्नुपर्ने बताउनु भएको हो। माधव नेपाल पक्षका कार्यदल संयोजक समेत रहेका उपाध्यक्ष रावलले हिजो दुई पक्ष भए पनि अहिले एकताको नजिक रहेको सहमतिमा अगाडि बढ्न सक्ने बताउनुभयो। कार्यदलले सहमति गरिसकेकाले अब पार्टीभित्रको अन्तर्विरोधलाई मत्थर बनाउँदै अघि बढ्नुपर्ने उहाँको भनाइ थियो।
निर्वाचन आयोगको निर्णय विरुद्ध जसपाको महन्त ठाकुर पक्षले दायर गरेको रिटमा अन्तरिम आदेश दिन सर्वोच्च अदालतले अस्वीकार गरेको छ। न्यायाधीश कुमार रेग्मीको एकल इजलासले निवेदकको माग बमोजिम अन्तरिम आदेश दिन अस्वीकार गर्दै थप छलफल गर्न साउन 15 गते दुवै पक्षलाई बोलाएको हो। जसपा 2077 असार 24मा निर्वाचन आयोगमा दर्ता भएको थियो। सो दलको आधिकारिकता सम्बन्धी विवाद निरूपण गर्ने प्रयोजनको लागि आयोगले केन्द्रीय कार्यकारिणी समितिका सदस्य स्वयं उपस्थित भई शनाखत गर्नुपर्ने देखिएको भन्दै एकीकरण हुँदा बखत शनाखत भएका सदस्यलाई साउन 11मा बोलाएको थियो। कार्यकारिणी समितिका सदस्यहरू नागरिकता सहित उपस्थित हुनुपर्ने आयोगको निर्णयपछि आफूहरूलाई अन्याय भएको भन्दै ठाकुर पक्षले आयोग र जसपाकै अर्का अध्यक्ष उपेन्द्र यादवलाई विपक्षी बनाएर सर्वोच्चमा रिट दायर गरेको थियो। निवेदकको माग बमोजिम अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेसँगै आयोगलाई निर्णय गर्न सहज हुने भएको छ। आयोगले हेडकाउन्टका आधारमा भोलि जसपाको आधिकारिकताको विषय टुङ्ग्याउने तयारी गरेको छ।
काठमाडौँ उपत्यकामा भोलिदेखि लागू हुने गरी निषेधाज्ञा 10 दिनका लागि थप गरिएको छ। उपत्यकाका तीनवटै जिल्लाका प्रमुखहरूको बैठकले निषेधाज्ञा थप गर्ने निर्णय गरेको हो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले सूचना जारी गरी सार्वजनिक सवारी खुले पनि उपत्यकाभित्र होटल रेस्टुरेन्टमा कडाई हुने उल्लेख गरेको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीद्वारा जारी सूचनामा सवारी साधनमा स्वास्थ्य मापदण्ड पूर्ण रूपमा पालना गर्न आग्रह गरिएको छ। यस्तै परीक्षा सञ्चालनका विषयमा एउटा हलमा 25 जना मात्र राख्न आग्रह गरिएको छ। पछिल्लो पटक थप गरिएको निषेधाज्ञा आज राति 12 बजे सकिँदैछ।
काठमाडौँको एक चर्चित अस्पतालमा काम गरेर बेस्ट डाक्टरको अवार्ड समेत पाएका व्यक्तिको मेडिकल लाइसेन्स नक्कली भएको दावीसहित प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा ललितपुरको ललितपुर महानगरपालिका 2 का 36 वर्षीय विजय श्याम रञ्जित छन्। कृत्य गरी नेपाल मेडिकल काउन्सिल एनएमसीको लाइसेन्स बनाएको आरोपमा रञ्जितलाई पक्राउ गरेको सीआईबीले जनाएको छ। सीआईबीका अनुसार रञ्जितले सन् 2012मा एनएमसीमा लाइसेन्सका लागि परीक्षा दिए पनि फेल भएका थिए। तर सोही वर्ष काउन्सिलको स्थायी दर्ता प्रमाणपत्रमा छाप र दस्तखत कृत्य गर्ने गरी रञ्जितले एनएमसी लाइसेन्स निकालेको सीआईबीले जनाएको छ। चीनबाट एमबीबीएस अध्ययन पूरा गरेका रञ्जितलाई 2070-71मा ग्रान्डी अस्पतालले वर्षकै सर्वोत्कृष्ट डाक्टर घोषणा गरेको प्रहरीले जनाएको छ। उनले ग्रान्डी अस्पतालमा जागिर खाँदा कृत्य गरी बनाएको नक्कली लाइसेन्स पेश गरेको प्रहरीको भनाइ छ। काठमाडौँको महाराजगञ्जबाट पक्राउ परेका रञ्जित विरुद्ध लिखित सम्बन्धी कसुर मुद्दामा जिल्ला अदालत काठमाडौँबाट म्याद लिई थप अनुसन्धान भइरहेको सीआईबीले जनाएको छ।
विभिन्न 7 बुँदे माग राख्दै यातायात व्यवसायीले सरकारलाई सार्वजनिक सवारी साधनको साँचो बुझाएका छन्। कोभिड विरुद्धको खोपको उचित व्यवस्था गर्नुपर्ने, भाडा समायोजन गर्नुपर्ने लगायत 7 बुँदे माग राखेर आन्दोलन गर्दै आएका यातायात व्यवसायीले काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुली मार्फत प्रधानमन्त्री शेरबहादुर देउवालाई सार्वजनिक सवारी साधनको साँचो बुझाएका हुन्। कोरोनाका कारण यातायात व्यवसायीले भोग्नु परेको समस्या तत्काल समाधान गर्न सरकारलाई दबाब दिन प्रधानमन्त्री देउवालाई यातायातका साधनको साँचो बुझाउनु परेको सार्वजनिक यातायात केन्द्रीय महासंघ नेपालका अध्यक्ष होमप्रसाद अधिकारीले बताउनुभयो।
पाँचथरका उच्च पहाडी क्षेत्रमा यतिबेला किसानहरू आलु खन्न र खनेको आलु भण्डारण गर्न व्यस्त छन्। यो वर्ष उत्पादन राम्रो भए पनि वर्षाका कारण 25% भन्दा बढी आलु कुहिएर नष्ट भएको छ। मुख्य बाली आलु नखन्दै कुहिएपछि किसानमा निराशा थपिएको छ। थप विवरणसहित पाँचथर सहकर्मी लक्ष्मी गौतम।
पाँचथरसँगै अन्य पहाडी भूभागका किसानलाई आलु भित्र्याउन भ्याइ नभ्याइ छ। आलु उत्पादन राम्रो भएको छ, तर लगातारको वर्षाले आलुमा क्षति पनि पुर्याएको छ। रोपे लगत्तैदेखि जंगली जनावर र तस्करबाट बचाएर थन्क्याउने अवस्थामा पुर्याएको आलु कुहिएपछि किसान चिन्तित भएका छन्। हिडिम नगरपालिका 3 सिलौतीका किसान नयनहाङ नेमुवाङ।
मकैहरू फलेर खाने कुरा आउँदैन, मसिनो घोगा मात्रै लाग्छ। त्यसले गर्दाखेरि आलु कुहिएपछि चाहिँ यहाँको किसानीहरू चाहिँ अब बाहिर काम गर्नै पर्ने हुन्छ, आफ्नो खेतीले पुग्दैन। अब आलु तपाईँको अहिलेको यो साल चाहिँ यो क्षेत्र चाहिँ धेरै, अब त्यसको रोकथाम गर्ने कुनै उपाय छ कि है, हामी अब खोजी गरौँ।
फिदिम नगरपालिकासँगै फाल्गुनन्द, याङवरक र फालेलुङ गाउँपालिका आलु खेतीका लागि पकेट क्षेत्र हुन्। यी स्थानीय तहका उच्च पहाडी भेगका किसानहरूको प्रमुख आय स्रोत आलु नै हो। यही आलु बिक्री गरेर व्यवहार धान्नु उच्च पहाडी क्षेत्रका किसानको बाध्यता हो। अर्का किसान उज्जवल मुखिया र शेरबहादुर मुखिया।
यो आलु खेतीबाट चाहिँ तपाईँको हाम्रो लेखको भनेको मूल खेती नै आलु खेती हो र यसले हामीले यो विभिन्न खानादेखि लिएर लाउन बस्न सबै धान सही आलुकै भर पर्ने हुन्छ हामी लेखालिया चाहिँ। हजुर, यो आलु चाहिँ बाहिरी रूपमा जाने भनेको चाहिँ यो झापातिर, तपाईँको इलाम, झापा, फिदिम त्यस्तैतिर जाने हो।
यहाँ बिट्टे, एमएस, होलोने, झ्याले, फरासी आलु भन्ने हुन्छ ठुलो। अहिलेको समयमा चाहिँ अलिकति हुस्सुले हो कि यो मौसमले नै धेरै कुहिरहेको छ, हामीलाई घाटै छ।
प्रदेश 1मा 64,613 हेक्टरमा आलु खेती हुने गरेको छ। पाँचथरमा मात्रै 33,938 मेट्रिक टन आलु उत्पादन हुन्छ। प्रमुख आय स्रोतको रूपमा रहेको आलु बालीलाई कृषि ज्ञान केन्द्रबाट प्राप्त हुने सहयोग भने किसानसम्म पुगेको छैन। यद्यपि पकेट क्षेत्र विस्तार गर्दै सरकारी सेवा सबै किसानका पहुँचमा पुर्याउन पहल भइरहेको कृषि ज्ञान केन्द्र पाँचथरका प्रमुख सागर विष्टको भनाइ छ। पाँचथरमा एमएस, झ्याले, होल्यान्ड र रातो बिटे सहित 10 किसिमका आलु उत्पादन हुन्छन्। सरकारले आलु फल्ने विभिन्न स्थानलाई पकेट क्षेत्र त घोषणा गर्यो, त्यसपछि मल बिउ लगायतका विषयमा व्यवस्था गरिरहेको छ। किसानले भने सरकारसँग आलु खेतीमा लाग्ने रोग किरा नियन्त्रणसँगै आधुनिकीकरण र प्राविधिक सहयोग गरिदिन माग गरेका छन्। रेडियो कान्तिपुरका लागि लक्ष्मी गौतम, पाँचथर।
अब केही समाचार संक्षेपमा। नेपाल वायु सेवा निगमलाई निजीकरण गर्ने सम्बन्धी सम्पूर्ण कार्यलाई यथावस्थामा राख्न सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश दिएको छ।
संघीय सरकारले कर्णालीका लागि 59,000 डोज भेरिसेल र 17,320 डोज जोन्सन एन्ड जोन्सन खोप पठाएपछि कर्णाली प्रदेशमा भोलिदेखि कोरोना विरुद्धको खोप अभियान सुरु हुने भएको छ।
निषेधाज्ञा खुलेसँगै प्रदेश 1मा कोरोना संक्रमितको संख्या पनि बढ्दै गएको छ।
जिल्ला अस्पताल मुगुमा 2 दिनदेखि एक्सरे सेवा अवरुद्ध हुँदा बिरामीहरू समस्यामा परेका छन्।
एक सातादेखि बेपत्ता भएकी धादिङको गजुरी गाउँपालिका 8 की 22 वर्षीय सम्झना रोकाको शव फेला परेको छ।
भूमि आयोग खारेज नगर्न माग गर्दै राष्ट्रिय भूमि अधिकार मञ्च चितवनले प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछाने मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको छ।
कान्तिपुर डायरीमा अब बैतडी डायरीको पालो।
अब आर्थिक प्रसङ्ग। कोरोना भाइरसको महामारीका कारण शिथिल बनेको मुलुकको अर्थतन्त्र चलायमान बनाउन तत्काल खोपको व्यवस्था गर्न उद्योगी व्यवसायीले माग गरेका छन्। नेपाल राष्ट्रिय व्यवसायी महासंघका अध्यक्ष नरेश कटुवाल नेतृत्वको टोलीले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर उद्योगी व्यवसायलाई तत्काल खोपको व्यवस्था मिलाउन माग गरेका हुन्। उनीहरूले कोभिड-19बाट प्रभावित उद्योगी व्यवसायलाई निषेधाज्ञा अवधिभरको बैंकको ब्याज 100% मिना गर्न र सहुलियत दरमा बिना धितो ऋण उपलब्ध गराउने वातावरण निर्माण गर्न समेत सरकारसँग माग गरेका छन्।
सेयर कारोबार हुने साताको पहिलो दिन आज धितोपत्र बजारमा नयाँ कीर्तिमान कायम भएको छ। सेयर कारोबार मापक नेप्से परिसूचक आज 54.31 अङ्कले बढेर 3058.63 बिन्दुमा पुगेको छ। यो हालसम्मकै उच्च बिन्दु हो। यसअघि गत जेठ 31 गते नेप्से 3035.83 बिन्दुमा पुगेको थियो। कारोबारको पहिलो दिन 1.81 प्रतिशतले बढेको नेप्सेमा कारोबार रकममा पनि वृद्धि भएको छ। नेप्सेमा आज 223 कम्पनीको 1,03,340 कारोबारबाट 4,39,39,000 किता सेयर किनबेच भए।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतमा मनसुनी वर्षासँगै आएको बाढी पहिरोका कारण 135 जनाको मृत्यु भएको छ। कैयौं बेपत्ता भएका छन्। भारत मौसम विज्ञान विभागका अनुसार पश्चिमी तटीय क्षेत्रका अधिकांश स्थानमा गत बिहिबारदेखि जारी वर्षाका कारण जनजीवन प्रभावित बनेको छ। महाराष्ट्रमा 114 जनाले बाढी पहिरोका कारण ज्यान गुमाएका छन्। त्यस्तै मुम्बई नजिक भूस्खलनका कारण दर्जनौंले ज्यान गुमाएको राष्ट्रिय विपद प्रतिकार्य बललाई उद्धृत गर्दै बेलायती समाचार संस्था रोइटर्सले जनाएको छ। बाढीका कारण अस्पतालमा विद्युत प्रवाह रोकिँदा भेन्टिलेटरमा उपचार गराइरहेका 8 जना कोभिड-19 संक्रमितको मृत्यु भएको छ। पर्यटकीय स्थलका रूपमा प्रख्यात गोवामा पनि बाढीले जनजीवन प्रभावित बनेको छ। एक सर्वेक्षणका अनुसार जलवायु परिवर्तनका कारण भारतमा मनसुन बलियो बन्दै गएको हो।
अब खेल प्रसङ्ग। साफ च्याम्पियनसिप फुटबल आयोजनाका लागि नेपाललाई आधिकारिक प्रस्ताव आएको छ। यो संस्करणको साफ आयोजनाको जिम्मा पाएको बंगलादेशले हात उठाएपछि नेपालले मौका पाएको हो। गत शुक्रबार बसेको साफको बैठकमा नेपालसँगै मालदिप्स र भारतले आयोजनाका लागि दावेदारी प्रस्तुत गरेका थिए। आज साफबाट नेपाललाई आयोजक बन्न औपचारिक प्रस्ताव आएको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। यस्तै प्रतियोगिता सेप्टेम्बरबाट एक महिना सार्न पनि साफ सदस्यहरू सहमत भएका छन्। एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाले प्रतियोगिता आयोजनाबारे नेपाली विस्तृत विवरण साफलाई बुझाउने र त्यसपछि निर्णय हुने जानकारी दिनुभयो। यो संस्करणको प्रतियोगितामा 5 टोलीको मात्र सहभागिता रहने सम्भावना बढी छ। पाकिस्तान फिफाको प्रतिबन्धमा रहेको र भुटानले कोरोनाका कारण आफ्नो भूमिमा हुने बाहेकका अन्य मुलुकमा हुने प्रतियोगितामा भाग नलिने निर्णय गरेकाले सहभागिता निश्चित छैन।
नेपाली राष्ट्रिय फुटबल टोलीका प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले सम्झौता अवधि बाँकी रहँदै राजीनामाको घोषणा गरेपछि नेपाली फुटबल तरङ्गित बनेको छ। सामाजिक सञ्जाल फेसबुकमा अखिल नेपाल फुटबल संघ एन्फाका वरिष्ठ उपाध्यक्ष पंकज विक्रम नेङवाङका कारण आफूले राजीनामा गर्नु परेको भनेर प्रशिक्षकले आरोप लगाएपछि विभिन्न कोणबाट अटकल काट्न सुरु भएको छ। केहीले यसलाई एन्फाभित्र मौलाएको गुटगत राजनीतिको कोभाजनमा प्रशिक्षक परेको बताएका छन्, तर कतिपयले आगामी अधिवेशनको तयारीका रूपमा पनि हेरेका छन्। साफ च्याम्पियनसिपको आयोजक बन्न औपचारिक आग्रह पाएकै दिन मुख्य प्रशिक्षकको राजीनामा घोषणा हुनु र त्यसमा एन्फाकै वरिष्ठ पदाधिकारीको नाम मोसिनु संयोग मात्रै होइन। एन्फा प्रवक्ता किरण राईले प्रशिक्षक अल मुतारीको राजीनामा एन्फामा आइ नपुगेको बताउनु भएको छ। राजीनामा सामाजिक सञ्जालमा मात्र आएको तर औपचारिक प्रक्रियामा आइ नसकेको राईले बताउनुभयो। प्रशिक्षकले लगाएको आरोपका सम्बन्धमा एन्फाले छानबिन गर्ने पनि उहाँले प्रश्न पार्नुभयो। उता वरिष्ठ उपाध्यक्ष नेङवाङले प्रशिक्षकसँग आफ्नो कुराकानी समेत नभएको र काम गर्न अवरोध खडा गरेको भन्ने आरोप निराधार भएको दावी गर्नुभएको छ। उहाँले यसबारे छानबिन गर्न एन्फालाई आग्रह गर्दै दोषी पाइए राजीनामा दिन तयार रहेको उल्लेख समेत गर्नुभयो। गत चैतमा अल मुताइरीले राष्ट्रिय टोलीको प्रशिक्षक पद सम्हाल्नु भएको थियो। कतार फुटबल संघको सहयोगमा उहाँ नेपाल आउनुभएको हो। अल मुताइरीकै नेतृत्वमा नेपालले इराकको विरुद्ध मैत्रीपूर्ण खेल तथा विश्वकप र एसिया कपका 3 खेल खेलेको थियो। अल मुताइरीले नेपाली टोलीको कमानी सम्हाले यता राष्ट्रिय टोलीले सुधारीको प्रदर्शन गरेको भन्दै प्रशिक्षकको चौतर्फी तारिफ हुँदै आएको छ।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिन हुने नै छ।